अहिले नेपालको अवस्था जस्तो छ, 15-20 दिन अगाडि इटालीको अवस्था पनि यस्तै थियो। सरकारले हरेक ठाउँमा बन्दी गरेको थियो, मानिसलाई काम नपरी बाहिर ननिस्किन भनेको थियो, साबुन पानीले हात धुन, मास्क लगाउन भनेको थियो, भेला नहुनुहोला, घरभित्रै बस्नु भनेको थियो। तर अहिले हामीले कोरोनालाई जति सामान्य सोचेका छौँ, उनीहरू पनि यस्तै सामान्य सोचेर सरकारलाई टेरेनन्, बाहिर निस्किन र हिँड्न छोडेनन्, रेस्टुरेन्टले जान, भेला हुन, गोष्ठी गर्न छोडेनन्। अब अहिले हेर्नुहोस् इटालीको हालत कस्तो छ। हरेक दिन 300-400 मानिसले ज्यान गुमाइरहेका छन्। भाइरसका कारण मर्नेको सङ्ख्या 15 दिनको अवधिमै चीनको भन्दा धेरै भइसकेको छ। पछिल्लो 24 घन्टामा मात्रै 750 जतिले ज्यान गुमाएका छन्। सजिलो छैन यो मरण। तपाईँलाई कोरोना लाग्यो भने थाहा पाउने बित्तिकै परिवारसँग भेट्न दिँदैन, मरेपछि पनि घर लैजान दिँदैन। एकजनालाई लागिहाल्यो भने फैलिन धेरै समय लाग्दैन। नेपाल सानो देश, त्यसैमाथि हामीसँग कुनै प्रविधि छैन। त्यसैले हामी र हाम्रो देश सखाप हुन कति पनि समय लाग्दैन। अहिले हाम्रो सरकारले पनि हामीलाई धेरै सुझावहरू दिइराखेको छ, तर हामीले त्यसलाई मजाकमा लिइरहेका छौँ। त्यस्तै गर्यौँ भने हाम्रो हालत पनि इटालीको जस्तो नहोला भन्न सकिँदैन। त्यसैले हामी पनि अहिलेबाट सचेत हौँ, जथाभावी बाहिर ननिस्क्यौँ, बेला बेलामा साबुन पानीले हात धौँ, आफूले समातेको वस्तुमा कुनै कीटाणु छैनन् भन्ने निश्चित हौँ, मास्कको प्रयोग गरौँ, भिटामिन सी युक्त खानेकुराहरू जस्तै टमाटर, खुर्सानी, सिमला, कागती, सुन्तला, किबी, काउली, ब्रोकाउली इत्यादिको सेवन गरौँ, घरमै बसौँ र प्रकोपलाई निम्तिन नदिउँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित हुन निर्देशन दिउँ, नत्र भने हामी नेपालीको अस्तित्व पनि सङ्कटमा छ। Safe everyone.